सम्मानित आज अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति टिङखाङ आञ्चलिक, खोवाङ आञ्चलिक, मरान आञ्चलिक, बरबोरा आञ्चलिक समितिको आतिथ्यमा तथा डिब्रुगढवासी गोर्खा समाजको सहयोगमा आयोजित भएका आज कमारबाम यस मदारगुडी राजुवा खेल पथार प्राङ्गणमा अनुष्ठित भएका आज तिहार विदाय समारोह उदयापन समितिका सम्मानीय सभापति महोदय, गोर्खा छात्र सङ्घसँग जडित भएका जम्मै डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घका सभापति सम्पादक लगायत जम्मै कर्मकर्ता र चारवटै आञ्चलिक समितिका सम्मानीय सभापति र सम्पादक लगायत आज আমাৰ এই অনুষ্ঠানত মুখ্য অতিথি ৰূপে আজি আসন অলংকৃত কৰা আটাইৰে শ্ৰদ্ধাৰ জনপ্ৰিয় টিংখাং সমষ্টিৰ সন্মানীয় বিধায়ক তথা অসমৰ মাননীয় মন্ত্ৰী ককাইদেউ বিমল বৰা ডাঙৰীয়া, साथै आज यस अनुष्ठानमा सुदूर दार्जिलिङबाट पाल्नुभएका हाम्रो गोर्खाको एकमात्र गोर्खा सन्तान तथा एनआरएल रिफाइनरीका इन्डिपेन्डेन्ट डाइरेक्टर मेरो एकालको सङ्ग्रामी मित्र सुदीप प्रधानज्यू, साथै ज्यू लगायत अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका सम्मानीय उपसभापति भाइ जयराज थापा छेत्रीज्यू, साथै जीडीसीको मेम्बर महेन्द्र राई लगायत यस अनुष्ठानका विशेष गरेर एकमात्र हाम्रो तामाङको एउटा सन्तान, हाम्रो माइनोरिटी भारतीय जनता पार्टी माइनोरिटी सेलको हाम्रो राज्यिक स्तरको भाइस प्रेसिडेन्ट तथा हालैमा केही दिन अगाडि असम सरकारद्वारा गठन भएको माइनोरिटी डेभलपमेन्ट बोर्डको एकमात्र हाम्रो गोर्खा सन्तान लालकुमार तामाङ दाजु लगायत गोर्खा सम्मिलन डिब्रुगढ जिल्ला समितिका जम्मू नेतृत्ववर्ग र यो अनुष्ठानमा विभिन्न जाति जनगोष्ठी समूह नेतृत्व कर्मकर्ता र साथै मरान, खोवाङ, बरबरुवा तथा हाम्रो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घसँग जडित भएका समूह नेतृत्ववर्ग, चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको मूल सचिव अशोक लामा, केन्द्रीय समिति आक्सुका साङ्गठनिक सचिव विराज लिम्बू लगायत सबैको नाम लिँदिनँ, धेरै समय लाग्छ। हाम्रो मन्त्रीज्यूले भन्नुभएको छ 10 मिनटमा खतम पार्नु भनेर। र यस अञ्चलको विभिन्न ठाउँ गाउँबाट पाल्नु भएको अग्रज नेतृत्ववर्ग, साथैमा मेरो अगाडि बसिरहेको मेरो आबेन चक्र घिसिङज्यू लगायत यहाँको गण्यमान्य व्यक्तिসকल, লগতে শিক্ষাগুৰু, লগতে আমাৰ ছাত্ৰ বন্ধুসকল আৰু গোৰ্খা গোটেই সমূহ গোৰ্খা সমাজলৈ মই গোৰ্খা উন্নয়ন পৰিষদৰ যোগেদি মই সাংস্কৃতিক অভিনন্দন জ্ঞাপন কৰিছোঁ। যি কি নহওক, সময় উকলিছে। অলপ পাছত মই সুৰেখা ভণ্টিয়ে মোক ফোন কৰিছিলে, মৰাণত আছে, মেকআপ কৰি আছে। হা, তেতিয়া মই ক'লো, ভণ্টি তুমি আৰু এবছৰ আগত বিয়া হ'লে আৰু কি মেকআপ কৰিব লাগে, নকৰিলেও হয় বুলি ক'লো। তুমি খালি পাৰফৰ্মেঞ্চ তুমি গানত দিয়া, মেকআপত নহয় বুলি মই ক'লো। যি কি নহওক, আধা ঘণ্টা পাছত আমাৰ সুৰেখা বহিনী মিন্স সুৰেখা চেত্ৰী আমাৰ মাজত আহি পাব আৰু তেওঁৰ ছুপাৰ ডুপাৰ হিট আমাক গান শুনাই আমাক উপভোগ কৰাব, নহয় জানো? साथमा अरू को आएको छ मलाई थाहा भएन, अरू बहुत শিল্পীসকল আহিছে। নীল আকাশ আহিব, নীল আকাশ আহিব, বহুত ভাল ভাল গান শুনাব, ভাল কথা। এতিয়া গোৰ্খাসকল গোৰ্খা কথা পাতিবলৈ গৈছে, গোৰ্খাত মই 5 মিনিটমান কথা পাতিম। যি কি নহওক, हाम्रो গোৰ্খা समाजको सबैले मानिने एउटा पर्व, तामाङको आफ्नो धर्म संस्कृति छ, राईको आफ्नो धर्म संस्कृति छ, लिम्बूको चेब्रुङ आफ्नो धर्म संस्कृति छ, भुजेलको छ, छेत्रीको छ, बाहुनको छ, कामीको छ, दमाईको छ, हो कि होइन? तर हामी सबैले चाहिँ मानिने एउटा पर्व के भन्दाखेरि तिहार बिदाई, हो कि होइन? तिहारलाई चाहिँ हामीले सबै हाम्रो जाति उपजातिले मिलेर मानिने एउटा पर्व चाहिँ हामीले स्वीकृति हाम्रो समाजले दिएको पर्व चाहिँ हामीले भातृ द्वितीयालाई चाहिँ हामीले सबैले मानेको छौँ, हो कि भन्नु त, हो कि होइन?
यो तिहार जुन चाहिँ पवित्र तिथिलाई आज केवल मात्र हामीले मानेको छैन दाजुभाइ हो, यो हाम्रो पवित्र तिथिलाई हामीको साथ साथमा असम सरकारले पनि हामीलाई मान्नुको लागि वा हाम्रो सरकारले हामीलाई समर्थन गरेको छ। आज 2019 सनमा इतिहासमा नहुने एउटा कुरा जे भातृद्वितीया जस्तो एउटा पवित्र तिथिको दिनमा असम सरकारले हाम्रो गोर्खाको जातिको लागि सरकारी रूपले बन्द घोषणा गरेको छ। यो ठुलो सानो कुरा होइन दाजुभाइ हो। जुनको दिनमा, जुन चाहिँ पवित्र तिथिमा हाम्रो दिदीबहिनीहरूले, हाम्रो स्टुडेन्टहरूले युनिभर्सिटीमा के गर्नु पर्दै थियो, त्यो दिनमा परीक्षा दिनु पर्दै थियो, त्यो दिनमा कलेजमा परीक्षा एक्जाम दिनु पर्दै थियो। भातृद्वितीयको दिनमा आफ्नो बहिनीको हातमा टिका लगाउन सक्दैन थियो, आफ्नो दिदीको हातको टिका लगाउन सक्दैन थियो। तर असम सरकारले आज भारतीय जनता पार्टीको सरकारले हाम्रो तिथिलाई सम्मान गरेर त्यो दिनमा बन्द घोषणा गरेर हामीले जातिको संस्कृतिलाई एउटा उपहार दिएको छ। त्यसको लागि पनि मन्त्री महोदय आज विमल बोराजी हुनुहुन्छ, उहाँको साथसाथमा असम सरकारलाई हामीले धन्यवाद दिएको हुनुपर्छ दाजुभाइ हो। हो कि होइन भन्नुहोस् त? आज हाम्रो जाति असममा 100 सालदेखि अगाडिबाट, आज 1000 साल अगाडिबाट बसोबास गरेका थिए, तर कुनै पनि सरकारले हाम्रो यो सानो एउटा पवित्र तिथिको लागि कुनै दिन पनि कुनै पनि सरकारले हाम्रो यो तिथिलाई सम्मान गरेको थिएन। आज असम सरकारले सम्मान गरेको छ। हाम्रो सभा समितिमा आजभन्दा 10-15 वर्ष अगाडि कुनै पनि विधायक आउँदैन थिए, कुनै पनि मन्त्री आउँदैन थिए। आज वरिष्ठ जनप्रिय मन्त्री आज विमल बोराज्यू हाम्रो बिचमा आउनुभएको छ। हाम्रो संस्कृतिलाई सम्मान गरेर आएको छ दाजुभाइ हो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैको निम्ति म छोटकरीमा एउटै कुरा भन्न चाहन्छु। आज विभिन्न जाति जनगोष्ठीले हाम्रो धर्म संस्कृतिलाई पवित्रलाई मानेको छ, तर यो पवित्रलाई हामीले सर्वकाललाई हामीले सदैव बचाउनको लागि कसैले बचाउँदैन, हामीले नै हाम्रो समाजले नै बचाउनु पर्छ। हाम्रो तिहार विदाईको वैशिष्ट्य के हो, भातृ विदाको अस्तित्व के हो, त्यसको प्योरिटी के हो, हाम्रो समाज विधामा हामीले विस्तार लाभ गर्नुपर्छ। यसलाई विश्व दरबारसम्म हामीले पुर्याउनु पर्छ दाजुभाइ हो। केही दिन अगाडि असमिया जातिको पवित्र जुन चाहिँ परिधान, आज जुन चाहिँ गामुसा भनिन्छ, आज विश्वले मानिएको छ। आज जीआई जुन चाहिँ ट्याग लगाएको छ, आज असमिया गाम्छा केवल मात्र असमिया जाति यानि कि असममै बनिन्छ भन्ने कुरा आज विश्वले स्वीकृति दिएको छ। त्यसको लागि भातृद्वितीया चाहिँ केवल मात्र गोर्खाकै हो भन्ने कुरालाई हामी विश्व दरबारमा हामी गोर्खा सन्तानहरूले मिलेर भातृद्वितीया यानि कि तिहार बिदाई जस्तो समारोह गरेर आउँदो दिनहरूमा हाम्रो जातीय सत्ता संस्कृतिलाई बचाउनको लागि केवल मात्र गोर्खा छात्र सङ्घको मात्रै दायित्व छैन। हरेक गोर्खा सन्तानको, भले त्यो राई होस्, लिम्बू होस्, तामाङ होस्, भुजेल होस्, छेत्री होस्, बाहुनको होस्, हरेक गोर्खाको सन्तानको दायित्व अनि कर्तव्य भएको छ दाजुभाइ हो। त्यसमा चाहिँ म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, केटाहरूले जोस चलेको छ भनेर होइन, केटाहरूले जोसको साथसाथमा होसलाई पनि अगाडि राखेर आफ्नो धर्म संस्कृतिलाई बचाउनुको निम्ति आज उठिआएको नवप्रजनको भाइहरूले आफ्नो जातीय सत्ता बचाउनुको निम्ति आज यस मदालगुडी अञ्चलमा मलाई चाहिँ थाहा लागे अनुसार पहिला पटक यस्तो भएको अनुसार 10,000 भन्दा धेरै गोर्खाको सन्तानलाई एकजुट गर्नु आज युवा समाजको बलिष्ठ प्रचेष्टामा आज सक्षम भएको छ। त्यसको लागि आयोजक समितिको हरेक कर्मकर्तालाई म हृदयबाट नै गोर्खा उन्नयन परिषद तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज कति खुसी कुरा हो, आज हाम्रो धर्म संस्कृति, हाम्रो तिहार बिदाई समारोहमा केवल मात्र आसामको मान्छे आएको छैन, यसमा सुदूर सिक्किम, हामीले कहिले हाम्रो कसै गाउँको मान्छेलाई सिक्किम भन्ने शब्द मात्रै सुनेको छ, सिक्किम कसैले देखेको पनि छैन होला। त्यहाँको एकमात्र गोर्खाको सन्तान आज नुमलीगढ रिफाइनरीको one of the independent director गोर्खाको सन्तान पनि आज कहाँ आएको छ भन्दाखेरि गोर्खा छात्र सङ्घले आज तिहार बिदाई गरेको लागि कमार गाउँ जस्तो गाउँमा, कमारगुडी जस्तो गाउँमा आज सुदीप प्रधानज्यू सुदूर दार्जिलिङबाट आइपुग्नु भएको छ। यो हाम्रो लागि ठुलो उपलब्धि हो, यसलाई हामीले संरक्षण गरेको हुनुपर्छ दाजुभाइ हो। आज हाम्रो बिचमा को छ हेर्नु भन्दाखेरि, सिधा कुरा जानु भन्दाखेरि हाम्रो सुबित कुमार छेत्री दाजु, हामीले इजी लिन्छु, तर सुबित कुमार छेत्रीज्यू को हो?
आपको उपदेष्टा, आज आसाममा पत्रकार संस्थाको one of the chief adviser हुनुहुन्छ। हाम्रो सन्तानमा हाम्रो जातिलाई मायाको लागि, आज हाम्रो संस्कृतिलाई माया गरेको लागि हामी बिचमा उपस्थित भएको छ। नेक्स्ट कुरा के छ भन्दाखेरि यो चिजलाई हामीले कोही चिजहरूलाई हामी इमोसनली लिनुपर्छ। हाम्रो जातलाई केवल मात्र प्रेम तामाङ, आज दिपु घिसिङ, आज पापु घिसिङदेखि लिएर गणेश लामादेखि लिएर आज हाम्रो के छ भन्दाखेरि कर्मकर्ताहरू आज छन् धेरै, हो कि होइन भन्नुहोस् त? आज सन्तोष लिम्बूदेखि लिएर अन्यान्य कार्यकर्ताले मात्रै गफर मात्र हामीले गोर्खालाई थाम्नु सक्दैन दाजुभाइ हो। म अभिभावकलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले युवाहरूको जोस र जाँगरलाई कुन चाहिँ पथमा गएको छ, राम्रो काम गर्दैछ कि छैन, सही गरे भने त्यसलाई हामीले समर्थन पनि गरेका हुनुपर्छ भाइ हो। भोलि जातको लागि यदि युवा भाइहरूले भोलि 22 वर्षको केटाले पनि आएर जातीय सत्तालाई बचाउनु खोज्यो भने हामी 50 वर्षको एउटा बुढो वृद्धले पनि उसलाई समर्थन गरेको हुनुपर्छ दाजुभाइ हो। हो कि होइन भन्नुहोस् त? आज यदि युवा भाइहरूले यदि इच्छा नगरेको भए, घर घरमा गएर गुहार निम्ति नगरेको भए, मलाई लाग्छ आजभन्दा 10 वर्ष पछि पनि यति मान्छे यहाँ धेरै हुने थिएन। हो कि होइन भन्नुहोस् त? यो not a joke, साधारण कुरा होइन। विमल दाई आउनु थिएन। विमल दाई को हो आज तारिखमा मन्त्री हुनुहुन्छ, अब 2 मिनट मात्रै लिए। विमल बोरा ডাঙৰীয়া 20 তাৰিখত আমাৰ অসম চৰকাৰৰ লাষ্ট বাজেট আছে, তাৰ কাৰণে মই নিজেও যাব লাগিব। আমাৰ ফাণ্ডৰ কথা আছে, তেওঁৰ নিজৰ ডিপাৰ্টমেণ্টৰ কথা আছে, বিভিন্ন অফিচিয়েল ৱৰ্ক আছে, কিমান ব্যস্ততা আছে। মোক কৈ আছে তই অলপ ছুটি কৰিবি দেই, মই ক'লো 10 মিনিটে কথা পাতিম। यति ব্যস্ততাका बिचमा पनि विमल बोराज्यू हाम्रो बिचमा आउनु उसको लागि एउटा ताली हुनुपर्छ है दाजुभाइ, হ'ব লাগিব, হ'ব লাগিব। মোক সুধি আছে, মোক সুধি আছে তিহাৰ কি, তিহাৰ লাইক এ বিহু, हो না? আমি গছৰ গুৰিৰ আমি উদযাপন কৰা আমাৰ পবিত্ৰ তিথি বিহুটোক যেনেধৰণে আমি মঞ্চস্থ কৰি মঞ্চত আনিবলৈ সক্ষম হৈছো, ঠিক তেনেধৰণে আমাৰ গাঁৱে চুকে কোণে চুকে গাই থকা আমাৰ ভাষা সংস্কৃতিটোক আমি গোৰ্খাসকলে মঞ্চ দিয়াৰ এটা পবিত্ৰ মঞ্চ হ'ল তিহাৰ, হয়নে নহয়? এইটোৱে কথা হয়। আৰু धेरै बोल्दिनँ, फेरि पनि म आयोजक मण्डलीलाई धन्यवाद दिन चाहन्छु। अनि यति मास ग्यादरिङ भएको सबै हाम्रो जाति प्रेमी, संस्कृति प्रेमी गोर्खा दाजुभाइलाई फेरि पनि हाम्रो जातिको सङ्कटमय अवस्थामा कुनै पनि कारणमा भले त्यो कुरा गोर्खा अटोनोमस काउन्सिल किन होस्, आज हामी हरेक समयमा गोर्खाको दुःख हुने बेलामा संस्कृति नाममा होस्, संस्थाको नाममा होस्, जेको नाममा होस्, गोर्खाले गरेको अनुष्ठानमा गोर्खाको जनसमुद्रमा परिणत भएर हाम्रो जातीय एकता देखाउनु नै हाम्रो मूल उद्देश्य लक्ष्य हुनुपर्छ दाजुभाइ हो। भले संस्कृतिको नाममा होस्। र आज सरकारी पक्षमा बसे तापनि धेरै भन्नुपर्ने कुरा थियो, तर सुरेखा बहिनी अब 15 मिनटपछि आइहाल्छ, हो कि होइन? अब भन्ने कुराहरू आसनी विषयहरू गोर्खा डेभलपमेन्ट काउन्सिलले सरकारले अब मुख्यमन्त्रीले दिइहाल्छ, हामी गरि नै हाल्छौँ। त्यो कुराहरू भोलि पर्सि पनि गरौँला, हो कि होइन भन्नुहोस् त? भोलि पर्सि गरौँला। तर आज चाहिँ আমাৰ মাজত উপস্থিত থকা বিমল বৰা ডাঙৰীয়াই আমাৰ জাতিটোৰ কাৰণে কি কয়, সুদূৰ আমাৰ ছিকিমৰ পৰা অহা আমাৰ অতিথিয়ে আমাৰ এই অসমবাসী ৰাইজৰ কাৰণে শুভেচ্ছামূলক কি কথা কয়, সেইটো আজি তাৰিখত আমাৰ চবতকৈ ডাঙৰ কথা হয়। সেইকাৰণে মই সদায় ৰাইজৰ মাজত আছো। আজি কমাৰগুৰিয়ে নহয়, অসমৰ প্ৰতিটো গাঁও চুকে কোণে আজি 19টা বছৰে মই জাতি সমাজ সেৱা নামত প্ৰতিটো গাঁও গৈছো, প্ৰতিটো অঞ্চল গৈছো আৰু প্ৰতিটো গাঁৱত থকা গোৰ্খাসকলৰ সমস্যা বিষয়ে মই জানিবলৈ চেষ্টা কৰিছো আৰু পৰাপক্ষে আমি সমস্যা সমাধান কৰিবৰ কাৰণে মই চেষ্টা অব্যাহত ৰাখিছো। অসম চৰকাৰৰ মাননীয় মুখ্যমন্ত্ৰী ডাঙৰীয়াই আশীৰ্বাদ কৰিলে অনাগত দিনবোৰত গোৰ্খা উন্নয়ন পৰিষদে নিশ্চয় অসমত বসবাস কৰা খিলঞ্জীয়া 25 লক্ষাধিক গোৰ্খা জনগোষ্ঠীৰ কাৰণে উত্তৰণৰ কাৰণে অনাগত দিনবোৰত গোৰ্খা উন্নয়ন পৰিষদৰ মজিয়াৰ যোগেদি আমি গোৰ্খা জাতিৰ আমি ডেভেলপমেণ্ট কৰাৰ ক্ষেত্ৰত আমি নিশ্চয় বলিষ্ঠ পদক্ষেপ গ্ৰহণ কৰিম। এইখিনি কথাকে আগত ৰাখি উদ্যোক্তা সমিতিৰ সমূহ বিষয়ববীয়াসকলক, সমূহ কৰ্মকৰ্তাসকলক মই অন্তৰে তেওঁলোকক শুভেচ্ছা তথা কৃতজ্ঞতা জ্ঞাপন কৰি মোৰ দুআষাৰ ইমানতে সামৰণি মাৰিছোঁ। ধন্যবাদ। জয় অসম, জয় গোৰ্খা, জয় গোৰ্খা, জয় গোৰ্খা।
জয়।